चितवनपछि डोटीमा पनि लोड सेडिङ, तर प्राधिकरणले भने यो लोड सेडिङ होइन भनेर यसरी बतायो।
पत्रिका के सूचना निकालेको पनि होइन। त्यहाँ त्यो सबस्टेसनको लागि अपग्रेड गरिँदैछ र त्यो पुरानो कन्डक्टरलाई फेर्नको लागि आज भोलि 2 दिनसम्ममा चाहिँ यो फेर्नको लागि त्यो बत्तीहरू चाहिँ केही ठाउँमा काट्नु पऱ्यो, लाइन काट भनेको त्यो लोड सेडिङ भनेर त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या भयो। त्यो लोड सेडिङ
नेपाल विद्युत प्राधिकरण डोटी वितरण केन्द्र अन्तर्गत पर्ने दुईवटा गाउँपालिकामा 5 दिनसम्म दैनिक 9 घण्टा विद्युत अवरुद्ध हुने सूचना जारी भएको कुरालाई लोड सेडिङ सुरु हुन थालेको भनेर समाचारहरू आइरहेका छन्। त्यसअघि चितवनमा पनि त्यस्तै सूचना निकालेर 6 घण्टे लोड सेडिङ सुरु गर्ने भनेर तालिका सार्वजनिक गरिएको थियो। अत्याधिक गर्मीको कारणले र सिंचाई ग्राहकहरूको लोड बढेको भन्दै चितवनको चनौली वितरण केन्द्रले 6-6 घण्टा लोड सेडिङ हुने तालिका सार्वजनिक गरेको थियो। यसअघि अघोषित रूपमा लोड सेडिङ हुने गरेकोमा अहिले तालिका निकालेर नै लोड सेडिङ सुरु गरेपछि मानिसहरूलाई इन्भर्टर लगायतका सामग्री खरिद गर्न बाध्य बनाउन खोजिएको आकलन पनि गरिएको छ। यसअघि कुलमान घिसिङले लोड सेडिङ पूर्ण रूपमा हटाएको हुनाले त्यस्ता इन्भर्टर र ब्याट्री व्यवसायीहरूले व्यापारमा समस्या परेको भन्दै व्यापक विरोध गरेका थिए।
वर्षौंदेखि घाटामा थियो र जहाँ लोड सेडिङ थियो त्यहाँ 24 घन्टा बत्ती दिने कुरा भयो।
अहिले यसरी लोड सेडिङको तालिका सार्वजनिक भएपछि त्यस्ता व्यापारीहरू खुसी भएको खबर आएको छ।
त्यहाँ एक प्रकारले दङ्गा गरेर यो सूचना निकाल भनेर जबरजस्ती त्यो बिचरालाई पेल्न लगाएर चाहिँ 2 दिन, आज र भोलि 2 दिनसम्मको लागि चाहिँ त्यहाँ मर्मत सम्भार गर्नुपर्ने, अब त्यो 2-3 दिनको लागि लोड सेडिङको सूचना निकाल भन्न लगाएर त्यसो गरेछन्, त्यो होइन नि।
प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई उनको समय अवधि समाप्त हुनुभन्दा अघि नै बर्खास्त गरेर हितेन्द्रदेव शाक्यलाई दोस्रो पटक विद्युत प्राधिकरणको कार्यकारी प्रमुख बनाएको केही महिना मात्रै भएको छ। यसअघि पनि कुलमान घिसिङको पहिलो कार्यकाल समाप्त भए लगत्तै तत्कालीन प्रधानमन्त्री केपी ओलीले हितेन्द्रदेव शाक्यलाई नै कार्यकारी प्रमुख बनाएका थिए। तर उनको सरकार ढलेपछि त्यसपछि बनेको शेरबहादुर देउवा सरकारले हितेन्द्रदेव शाक्यलाई हटाएर कुलमान घिसिङलाई पुनः नियुक्त गरेको थियो। अहिले केपी ओलीले त्यसैको बदला लिएको जस्तै गरेर कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नयाँ कार्यकारी निर्देशक नियुक्त गरेका थिए। हितेन्द्रदेव आउने बित्तिकै विधिवत रूपमा लोड सेडिङ सुरु गर्न लागेको भनेर विरोध हुँदै गर्दा उनले पत्रकारहरूसँग कुरा गर्दै यो लोड सेडिङ नभएको दावी गरेका छन्।
त्यो मर्मत गर्नको लागि
विरोध पछाडि तपाईहरुले मिलाउनु भएको हो कि के हो?
त्यहाँ तपाईँको डग कन्डक्टर त्यो पुरानो कन्डक्टर भएको हुनाले त्यसले लोड धानेन भनेर त्यसलाई बढाउनु परिवर्तन गर्नको लागि भनेर भनेको, तर त्यसलाई लोड सेडिङ भनेर।
त्यस्तै विद्युत प्राधिकरण कार्यकारी निर्देशक शाक्यले डेडिकेटेड र ट्रङ्क लाइनको बकौता विवाद समाधानका लागि गठित प्रशासनिक पुनरावलोकन समितिको म्याद 35 दिनको लागि अहिले थप गरिएको समेत जानकारी दिएका छन्। यसअघि कुलमान घिसिङले सो बकैदा उठाउन आँटेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले घिसिङका विरुद्ध संसदमा समेत बोलेका थिए भने अन्तत उनलाई पटक पटक स्पष्टीकरण सोधेर कार्यकाल सकिनुभन्दा 4 महिना अघि नै बर्खास्त गरिएको थियो।
मैले 5-6 वटा स्पष्टीकरण दिएँ होला, सोधेँ होला, त्यसले माने राख्दैन। मलाई 0 दिए पनि सही दिए पनि त्यसले पनि माने राख्दैन।
लोड सेडिङ होइन, त्यो मर्मत गर्नको लागि त्यहाँ केही समय चाहिँ त्यहाँनिर अब लाइन फेर्नको लागि त कहिले यता कहिले उता काट्नु पर्यो। त्यो लोड सेडिङ भनेको त पछिसम्मको लागि, यो 1-2 दिनको लागि त्यो मर्मत गरिसकेपछि सुचारू।
विद्युत प्रसारण लाइनमा समस्याहरू अवश्य पनि हुन्छन्, तर ती समस्याले जनतालाई दुःख दिनुको सट्टा त्यसको समाधान निकाल्नको लागि व्यवस्थापकीय क्षमता चाहिन्छ। कुलमान घिसिङले त्यही आफ्नो व्यवस्थापकीय क्षमताको कारणले उपलब्ध विद्युतलाई नै लोड सेडिङ हटाउनको लागि राम्ररी प्रयोग गर्न सकेका थिए। त्यसैले उत्पादन वृद्धि नहुँदा पनि भइरहेको विद्युतलाई नै उनले राम्रोसँग व्यवस्थापन गरेर देशभर नै लोड सेडिङ अन्त्य गर्न सफल भएका थिए। राम्रो व्यवस्थापकले राम्रोसँग विद्युत व्यवस्थापन गरेर आपूर्ति गर्न सक्ने, तर व्यवस्थापक राम्रो हुन नसकेकै कारणले लोड सेडिङ हुने अवस्था आउन गएको भन्ने बुझ्न गाह्रो छैन। आजकल नेपालीहरू संसारभरका सबैजसो देशमा बस्ने गर्छन्। मेरो जानकारीका अनुसार विदेशमा कुनै पनि मर्मतको लागि भनेर 2-2 दिनसम्म विद्युत आपूर्ति बन्द गर्ने गरेको भन्ने थाहा नभएको कुरा हो। नेपालमा मात्रै यस्तो समस्या किन हुने होला?
पहिला विद्युत आपूर्ति बन्द हुने सूचनाहरूको पूर्णपाठ। यस वितरण केन्द्र मार्फत वितरित विद्युत लाइन भरतपुर 132 33 केभी सब स्टेशनबाट आउने 33 केभी डग कन्डक्टर तारमा 300 एम्पियर भन्दा बढी विद्युत प्रवाह गर्न नमिल्ने अवस्था रहेको छ। यसको समाधानको लागि अघिल्लो आर्थिक वर्षमा नै बसेनी सब स्टेशनमा विद्युत आपूर्ति गर्ने गरी अर्को 33 केभी प्रसारण लाइन निर्माण क्रममा रहेको छ। तर अत्यधिक गर्मी र रोपाइँको समयमा आकाशे पानी नपरेकाले सिंचाई ग्राहकहरूको लोड बढ्न गई विद्युतको माग 450 एम्पियरसम्म पुगेको छ, जसका कारण केही दिनदेखि लोड व्यवस्थापनमा समस्या आइरहेको हुँदा मिति 2082 4/11 गते निम्न बमोजिम फिडरहरूमा विद्युत आपूर्ति अवरुद्ध हुने बेहोरा यसै सूचना मार्फत जानकारी गराइन्छ। लोड व्यवस्थापन हुँदै जाँदा समय अगावै लाइन सुचारू हुनेछ। यसबाट ग्राहकमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छौँ भन्दै नम्बर 1 मा नारायणी माडी फिडरहरूमा बिहान 6 बजेदेखि 9 बजे र दिउँसो 3 बजेदेखि 6 बजेसम्म विद्युत आपूर्ति बन्द हुने भनिएको छ। त्यस्तै मेघौली विजयनगर शुक्रनगर फिडरमा अनि जगतपुर रामपुर फिडरमा पनि विद्युत आपूर्ति बन्द हुने भनेर सूचना जारी गरिएको छ। त्यस्तै साउन 10 गते नेपाल विद्युत प्राधिकरणको डोटी वितरण केन्द्रले जारी गरेको विद्युत लाइन बन्द गरिने सूचनामा डोटी वितरण केन्द्र अन्तर्गत मौवा सब स्टेशनदेखि स्याउले बजारसम्म डबल सर्किट 11 केभी फिडर निर्माण कार्य हुने भएकोले तपसिलको मिति, समय र स्थानहरूमा विद्युत लाइन बन्द हुने बेहोरा ग्राहक तथा सरकारवाला सबैमा जानकारीको लागि अनुरोध छ भनेर 5 दिनको लागि विद्युत आपूर्ति बन्द हुने जानकारी दिएको छ। यस सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले जारी गरेको प्रेस विज्ञप्तिको पूर्ण पाठ यस्तो छ। चनौली वितरण केन्द्रले आफ्नो आन्तरिक लोड व्यवस्थापनका सम्बन्धमा एक दिन मिति 2082 4/11 का लागि निकालेको लोड व्यवस्थापन तालिकाले सृजना गरेको अन्यल र त्यसैलाई लिएर केही सञ्चार माध्यमहरू र सामाजिक सञ्जालमा व्यक्त धारणाप्रति प्राधिकरणको गम्भीर ध्यानाकर्षण भएको छ। चनौली वितरण केन्द्रको कार्यक्षेत्रमा विद्युत आपूर्ति गर्ने चनैली 3311 केभी सब स्टेशनमा न्यू भरतपुर बसेनी सब स्टेशनबाट आउने 33 केभी लाइनमा बढेको अत्याधिक लोडको कारणले सिर्जित समस्या समाधानका लागि कार्य भइरहेको छ। चनौली क्षेत्रको मागलाई दीर्घकालीन व्यवस्थापन गर्नका लागि बसेनी 132 केभी सब स्टेशनबाट चनौली सब स्टेशनसम्म नयाँ 33 केभी लाइन निर्माण कार्य अन्तिम चरणमा रहेको र सो लाइन निर्माण पश्चात यो समस्या दीर्घकालीन रूपमा समाधान हुने विश्वास व्यक्त गर्दछौं। वर्षातको समयमा अपेक्षाकृत पानी नपर्दा आइपरेको खडेरीका कारण अत्यधिक मात्रामा बढेको सिंचाई लोड व्यवस्थापनका लागि विद्युत लाइन तथा ट्रान्सफर्मर अदली बदली गर्नुपर्ने हुँदा सोको लागि लाइन अवरुद्ध हुने समय तालिका मात्र सार्वजनिक गरिएको विषयलाई लोडसेडिङ तालिका शीर्षक दिएर समाचार प्रकाशित गर्नु अनुचित र भ्रामक रहेको बेहोरा स्पष्ट पार्न चाहन्छु। प्रकाशित समाचारहरूको भित्री बेहोरामा नै प्राधिकरणकै जिम्मेवारी पदाधिकारीद्वारा यस अवस्थालाई लोडसेडिङ भन्न नमिल्ने र बुधबारसम्ममा समस्या समाधान भइसक्ने कुरा उल्लेख भए तापनि यसको विपरीत मुख्य शीर्षकमा लोडसेडिङ उल्लेख हुनु आफैमा दुखद र कुनै पनि दृष्टिले न्यायोचित नभएको सञ्चार जगत समक्ष निवेदन गर्दछौं। लोडसेडिङ नेपालको लागि इतिहास भएको र सही समाचार सम्प्रेषण गर्दा गरिएको अतिरञ्जनाले यो फर्किने अवस्था नरहेको हुँदा गलत आशयका साथ छरिएको भ्रमबाट आम उपभोक्ताहरूलाई पर्न गएको अन्यलप्रति प्राधिकरण सचेत रहेको छ। चनौली वितरण केन्द्रको कार्यक्षेत्रमा देखिएको समस्या केवल प्राधिकरणको समस्या मात्र भएको र समस्या समाधानका लागि प्राधिकरण अहोरात्र खटिएको हुँदा 2-3 दिनभित्र निरन्तर विद्युत आपूर्ति हुने बेहोरा जानकारी गराउँदछौँ। मिति 2082 4/11 भनेर यो विज्ञप्ति सार्वजनिक गरिएको छ। विश्वका अन्य देशहरूमा ग्राहकलाई कुनै दुःख नदिकन मर्मत सम्भार गर्न सकिने तर नेपालमा भने नसकिने यस्तो किन हुने होला? के यो लोडसेडिङ सुरु गर्नको लागि गरिएको तिकडम त होइन? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।